गर्दाखेरि एउटा चाहिँ खुसीको खबर चाहिँ तपाईँको मैले तपाईँलाई सुनाउन चाहेँ। तपाईँहरू ताली बजाउनुहुन्छ भनेदेखि म सुनाउँछु, यदि ताली बजाउनुहुन्न भने म सुनाउँदिनँ। त्यस कारणले तपाईँले ताली बजाउनुहुन्छ भने मात्रै म सुनाउँछु है। त्यसले गर्दाखेरि चाहिँ हिजो मात्र बागमती प्रदेश अस्तिपति र सचिव स्तरबाट निर्णय भयो। हिजो चाहिँ मन्त्री उन्कृष्ण महर्जनले चाहिँ मन्त्री स्तरीय निर्णय गर्नुभयो। भोलि नै त्यो फाइल अर्थमन्त्री कुन्दनदास काफ्लेको टेबलमा पुग्छ, 2 करोड 12 लाखको। यसमा चाहिँ यो कुर्सीहरू हालिन्छ, यसमा पार्केटिङ गरिन्छ र यसमा म्याट चाहिँ तपाईँको चाहिँ बनाइन्छ, कम्पाउन्ड बनाइन्छ र यसको पेटी बाँकी छ र टोयलेट बाँकी छ। मन्त्री कुन्दनदास काफ्लेले भोलिको दिनै यो बजेट पास गरिदिन्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि जोरदार तालीले चाहिँ उहाँलाई चाहिँ स्वागत चाहिँ गर्न अनुरोध गर्छु। यसले गर्दाखेरि चाहिँ अब हामी खेलले पनि यहाँ विकासको आवाज बनिन्छ र खेलबाट पनि जनताहरू खुसी गर्न सकिन्छ र खेलमा पनि जनताको युवाको चाहिँ भविष्य चाहिँ सुनिश्चित हुन सक्छ भन्ने सन्देश यो कोरोनामा भएको भरोसा खेलले पनि छ। र गङ्गासागर पनि आदरणीय अर्थमन्त्रीज्यूले बहुवर्षीयमा हाल्नका निमित्त यसको कुल 59 करोडको बजेट छ। त्यसमा 100 मिटरको प्यारापिट बनिसकेको अवस्था छ। यता उत्तरपट्टिको 65 मिटरको प्यारापिट सहरी विकास मन्त्रालयको सहरी सघन आयोजना सुरु गर्दैछ, टेन्डर प्रक्रियामा गएको छ। बाँकी उत्तरपट्टिको प्यारापिट र पश्चिमपट्टिको चाहिँ मञ्च बनाउनका निमित्त पनि आदरणीय अर्थमन्त्री कुन्दनराज काफ्लेज्यूले बहुवर्षीयमा हालिदिन्छु भन्ने प्रतिबद्धता लिएर गर्नुभएको छ। त्यसको निमित्त पनि